हिस्ट्री पनि नबिर्सियोस् भनेर आफ्नो हिस्ट्री, पुर्ख्यौली कस्तो खालको चाहिँ तपाईँको उत्पत्ति थियो, कहाँदेखि कताबाट हामी आयौँ, कहाँ जोडिएको छ, त्यो भनेर देखाउनु पनि हाम्रो माङ्गेनाको एउटा उद्देश्य हो। याक्थुङहरूमा जसले माङ्गेना गर्छ नि, तपाईँको विचारमा कति पर्सेन्टलाई थाहा छ यो माङ्गेना भनेको चाहिँ हाम्रो यो हिस्ट्रीको एउटा खोज पनि हो, अथवा हिस्ट्रीलाई जस्ताको त्यस्तै राखेर आफ्नो फ्युचरको सन्ततिहरूलाई, अहिलेको र फ्युचरको हाम्रो सन्तानहरूलाई आफ्नो हिस्ट्री कस्तो थियो त, इतिहास कस्तो थियो त, त्यो पनि बताउँछ भन्ने कुरा कति पर्सेन्ट जस्तो याक्थुङलाई थाहा छ होला?
फेदाङमाले अहिलेसम्म भनेको छैन।
भन्दैन है?
यो इतिहास हो भनेर भनेको छैन, किनभने फेदाङमालाई माङ्गेना बारेमा के अरे प्रशिक्षण खोल्दा जस्तै अब पढ्नुपर्छ भन्ने खालको कुरो गर्दाखेरि हामी मुन्धुमको धनी हो, तिमीहरूले पढाउनु पर्दैन भनेर एउटा घमण्डी छ। त्यो घमण्डीले गर्दाखेरि कहिले पनि त्यस्तो मान्छेहरूको इतिहास थाहा हुँदैन। यसले यो माङ्गेनाले इतिहास, हाम्रो जुजु चेप्चुको इतिहास समेट्छ भन्ने कुरो फेदाङमालाई थाहा छैन। पहिलो त तुम्याङलाई पढाउने हो, त्यसपछि फेदाङमालाई पढाउने हो। तुम्याङले केही कुरो थाहा भएन भने फेदाङमाले जेसुकै पनि गर्छ।
तर युमा साम्योहरूले जहिले पनि यो लारुम्बावाला किराँत धर्मीहरूलाई एकदम घोचिराखेको देख्छु। तर उहाँहरू त अझै पनि इतिहास खोज्दै हुनुहुँदो रहेछ, होइन, के अरे, एटलिस्ट माङ्गेना गर्नुहुँदो रहेछ। यो गर्दै नगर्नेहरूलाई चाहिँ याक्थुङहरूले, स्पेसली हाम्रो युमा धर्मको एक्टिभिस्टहरूले केही पनि भनेको देख्दिनँ नि सोसल मिडियामा। किन चाहिँ यो हाम्रो क्रिस्चियनहरूलाई चाहिँ केही भन्दैनन्?
सेवारो, नमस्ते। यो Global Network YouTube channel हेर्नुहुने र माया गर्नुहुने सम्पूर्ण दर्शकहरूको माझमा म गङ्गा किमदाङ लिम्बू उपस्थित भएको छु। यो Global Network YouTube channel हेर्नुहुने, माया गर्नुहुने दर्शकहरूलाई लाइक, सेयर, सब्सक्राइब र कमेन्ट पनि गरिदिनुहोला भनेर विनम्र अनुरोध गर्दछु। तपाईहरूको कमेन्टले यो Global Network YouTube च्यानललाई अगाडि बढाउने ठुलो ऊर्जा मिलिरहेको छ। यो Global Network YouTube च्यानलको मेन अब्जेक्टिभ्स भनेको हिस्ट्रीलाई एक्सप्लोर गर्ने, कल्चरलाई प्रोटेक्ट गर्ने, प्रमोट गर्ने र सभ्यतालाई बचाउँ भन्ने हो। यो Global Network YouTube channel हेर्नुहुने, माया गर्नुहुने, संसारभरि छर्नुभएको दर्शकहरूले कमेन्ट र सल्लाह सुझाव दिइराख्नुभएको छ र यो Global Network YouTube channel हेर्नुहुने, माया गर्नुहुने दर्शकहरूको कमेन्ट र सल्लाह सुझावले यो Global Network YouTube च्यानललाई अगाडि बढाउने ठुलो ऊर्जा मिलिरहेको छ। हाम्रो प्रोग्रामलाई सम्पूर्ण दर्शकहरूले हेर्नु चाहनुहुन्छ भने लिङ्कको तल बेल आइकन छ, बेल आइकनलाई क्लिक गरिदिनुहोला र हामीले जतिखेर पनि प्रोग्राम र भिडियो पोस्ट गर्छौँ, तपाईहरूले नोटिफिकेसन पाउनुहुनेछ र हाम्रो प्रोग्रामलाई तुरुन्तै हेर्नु सक्नुहुनेछ।
सेवारो, नमस्ते, म ग्लोबल नेटवर्कबाट मारुहाङ खवाहाङ। आज हाम्रो यो मुन्धुम बहसमा मैले योभन्दा अघिल्लो एपिसोडमा बोलाए झैँ हाम्रो तुतु चित्र वनेमज्यूलाई मैले आज इन्भाइट गरेको छु। उहाँ र म आज हामी फेरि पनि हाम्रो अडियन्सहरूको चाहिँ एउटा रिक्वेस्टको आधारमा यो हामी माङगेना मुन्धुम नै हामी केही डिस्कसन गर्नेछौँ। र माङगेना मुन्धुम चाहिँ योभन्दा पहिलो एपिसोडमा पनि हामीले डिस्कसन भएको हुनाले यो माङगेना मुन्धुम चाहिँ हामीले यदि चाँडै सक्यौँ भने त्यस पछाडि यो फुङसारी मुन्धुमको बारेमा पनि हाम्रो तुतु चित्र वनेम अथवा हाम्रो यो हाम्रो मुन्धुम सावा चित्र वनेमज्यूले तपाईँहरूलाई केही उहाँले जान्नुभएको चाहिँ आइडियाहरू, मुन्धुमहरू चाहिँ तपाईँहरूसँग सेयर गर्नु गइराख्नु भएको छ। र तुतु चित्र वनेम आदाङबाज्यू, तपाईँलाई यो ग्लोबल नेटवर्कको यो मुन्धुम बहसमा स्वागत छ। सेवारो।
सेवारो।
Adangba tum siksamba maruang khongwajiu. Angga तगिग पहिले त अब नेपाल, चीन, भारत अब एउटै देश थियो। अनि त्यसले गर्दाखेरि हाम्रो पेगी फाङसाम फेदाङ्मा साम्बा येबाहरूले छुटाउन नसकेको हो। र अहिले हामीले यो मुन्धुम अध्ययन गर्दाखेरि सबैभन्दा पहिले पुकार्छन् पेगी फाङसामले सिङयोग मोदेन। सिङयोग मोदेन भनेको के हो? अब सिङयोग मोदेन मना तेम्बे। पेगी फाङसाम भनेको पनि मान्छे नै हुन्, सावा येहाङ भनेको पनि मान्छे नै हुन्। पेगी फाङसाम र सावा येहाङको बाबु सोदोङ लेप्मुहाङ नै हो, आमा तेत्लारा ल्हादङ्ना नै हो। हम्बा खुन्ची मुन्धुम सोदोङ लेप्मुहाङले मुन्धुम पिरुसिल्ले थे मेत्तुसिग भगर सिङयोग मोदेननेन तल्लिक मिङमेलो। सिङयोग मोदेन मेत्ना जा अनि मना पोकमा तेम्बे रहेछ। अनि त्यो पृथ्वीको सेन्टरमा पर्छ पनि भन्छन् यो एसिया महादेशको।
हजुर, हजुर।
हम्बाङ्ग मो भनेको मुना, देन भनेको तेम्बे हो। सियोग, सिङयोग होइन, सियोग भनेको चाहिँ अब मना चोगुसिल्ले मेन्धिङेन्नाङ्ग लाप्तेसुसी, साम्याङलेन, युप्पालेन, हेन्जेलेन, ताम्बालेन, पितोलीलेन, हन्ना मना मेन्जो मेम्बोक्सेन। हम्ब्याङ्ग तान्दी वहिनु खापुलेन चोगुल्ले, पनुनुबा चोगुङसिङेले मेम्बारेन खापुनु वहिले चोगुङेले गेबारे भ्याङ्ग थुक्का मेत्तुल्ले कुना थेयाङ्ग। यो यगु चोङसिबे खानेन्जेन खाले कुसी शिर उठाउनुको लागि भन्छन् पर्वते भाषामा, नानी चाहिँ माङगेन्ना। पर्वते भाषामा अनि तागेरा निङवाफु माङे यो पेयाङ्ग सेप्माङ माक्तुल्ले तागेरा निङवाफु माङेले ल आलाङ जक्पे मिफुङ इमा नेत्ते हम्बे तादी सेप्माङ गेखो, हम्बे तादी सेप्माङ इसिक खेने याम्बक चोगे मेत्तो। त्यो अनुसार काम गर्नु है भन्यो रहेछ।
हजुर।
अनि सेप्माङ माक्तु मिफुङ इमा भनेको चाहिँ सुत्यो, अनि सेप्माङ माक्तु भनेको चाहिँ अब सपना देख्यो। ल, त्यो मरेको मान्छेलाई एक जोडी कुखुराले बदला दिनु, कसले लगेको थियो? साम्बाङले लगेको, देउताले लगेको हो। त्यसको सट्टा कुखुरा दिएर त्यसको शिर उठाइदेऊ भनेर चाहिँ तागेरा निङवाफु माङेले मेत्तोङ वे। हम्बे खानजेन पोरोकमी एम्भामी माङेले खम्बा जोगवाङ्ग खान मनाम पोगेमु, पोगेसाङ खान मनाल कुसन्तान ani aho खानेन्जेन आला मुन्धुमे टुटपो जोगे। हम्बे खानेन्जेन साप्मा कुमाङ माङगेनाए मेत्तो। हने खानी इसिक याङसी ani मुजुना ख्योङनाले कुसन्तान सुसुएङ लालावेङ सावा युफुङ गेम्बा बोक्से। सावा युफुङ गेम्बाले कुसन्तान जेन कुसा कुथिमा साहा जेन सुछुरु स्वाङबेबा खाने जे सोदोङ लेप्मुहाङ। खाले जेन सावा येहाङनु पेगी फाङसाम साम्याङ चिलिङहे यक्सुस्याङ्ग यक्सुसिल्ले मु मुक केथाबा, येहाङ येछि मुक मेथे खान्ना जेन यो मुक केथाबा जेन तेत्लारा ल्हादङ्नाले कुलक मेबोक्से तेरुसी खान्ना जेन तुतु तुम्याङ मेबोक्से। थो मेयाक्ते नौजना मेयाक्ते हन्ना चाहिँ पेगी फाङसाम मेमेत्तुसी खान चाहिँ पेगी मेत्तुस्याङ्ग थो तेरुस्याङ्ग मुन्धुम पिर्से। मुन्धुम पिर्सी, हम्बे मुन्धुम पिर्स्याङ्ग खान मुन्धुमे जेन ल, खेनी यो सावा येहाङहा माङगेन्ना मेत्तामसे, सेप्तामसे, लरी मुन्धुम पिर्सिबा सोदोङ लेप्मुहाङले। हम्बाङ्ग पहिले ग तगि ग ल माङगेन्ना मेप्ना बेङ्ग सावा येहाङ धल्लिक लथिक याक्थुङबारे माङगेन्ना yok लथिक नेसे। हम्बे आल सावा येहाङेनु दोस्रो मेसेरबेन जेन थोसुइङ काङलाइङ योसुइङ साङलाइङ हो। एना मेसेर मेबे, हम्बे खान्नारे yok मेसेन्दुम देरु, हम्बे खाएनु यामु केसेबा साङदुङगे मुन्दुङगे काजुमा कानेकमा चङबाङ लिबा मेमेत्तुसी खान्नार्याङ आफ्नो आफ्नो आबाङ्गे आबाङ्गे yok mesendum deru. Hombe khannare पछि जेन, खान पछाडि जेन हामयुङबा हामसेङबा खालेमी यन्छामी मेमेत्तु, खान्नारे mesendum deru. Hombeang alla khan सन्तान यो en Sangdunggek Mundunggek Kajuma Kanekma Chongbang limbare khunchi kuthapma kuthima सन्तान kusaha yo jen kesebe gebekpa yo जस्तै na Chyangthapu गढी माङगेना yok khatna jen thindo lung kho yahang mepnahare khunchi कार्यकाल यो sendebe dangba khodai हामीभन्दा 30 पुस्ता पहिले रहेछ hanna jen अन्दाजी। Hombeang go etna Tamarkhola tumba khan चाहिँ yokche yokma khanna jen sawa yahanghare yokche yokma na lamenda nammenda pangphe lamenda tembe nammenda tembe omrikse phutsangwa tembe khato samsamden yokche yokma khunchi yok sawa yahanghare ba khannare khunchi सन्तान यो meser र mebelle tandi Sangdunggek Mundunggek, Sangdunggek Mundunggek hare Miya Khola mesendum deru, Miringden tho, Sambahare tho छुट्टै। Hombe tandi Hamyungba Hamsengbare yo Maya Khola Piringge yok mesendu. Hombe khamda khan palalai ho sengsengum phedap hangle Poklabang sendu deru. Hombeang alla en Panch Thore tengbare jen tumba माङगेना yokko tho Chyangthapu नै हो। Alla tandi jen hombeang go alla sakha mesendum deru, khannan jen Phetchwa yok memettu, khannan jen yo Summalung गढी memettu, yo mesendum deru. Embel go khan yaliyali keni paryang yokken menhoksun, yaliyali सम्पत्ति go paryang yokken menhoksun, khamdangba yok mepna jen ani penibangoro राजधानी memettu, ani Yakthungbangoro yok mamettum. Kholle jogulle tandi meser mebeba yokha jen Phetchwa yok memettu, khanna jen sakha memma phacha gebekpa yok भनेर भनिन्छ khamdangba adangbe.
हजुर, भनेपछि कङ अनि माङगेना मुन्धुममा चाहिँ यी कुराहरू चाहिँ आउँछन्, यो हिस्ट्रीहरू।
आउँछ, यो जम्मै ल्याउनुपर्छ।
भनेपछि तपाईँलाई मेरो एउटा क्वेसन, या तपाईँले जुन एउटा हाम्रो माङगेना मुन्धुमकै बारेमा तपाईँले भन्दै हुनुहुन्छ, माङगेना मुन्धुमको उद्देश्य भनेको याक्थुङहरूलाई, हैन, एउटा आफ्नो हिस्ट्री पनि नबिर्सियोस् भनेर, आफ्नो हिस्ट्री पुर्ख्यौली कस्तो खालको चाहिँ तपाईँको उत्पत्ति थियो, कहाँदेखि कताबाट हामी आयौँ, कहाँ जोडिएको छ, त्यो भनेर देखाउनु पनि हाम्रो माङगेनाको एउटा उद्देश्य हो।
ठुलो भूमिका हो त्यो। जस्तै त्यो यकमा आएर हाम्रो पुर्खाले के गर्यो, कहाँबाट आयो र हामी के थरी हौँ, के जात हौँ, के थरी हौँ र हामीले उसको सन्तानमा के के सामानहरू गर्दै लानुपर्ने भन्ने कुरो चाहिँ त्यो इतिहास, त्यो कुरो चाहिँ हामीले प्रष्ट माङगेनाबाट थाहा हुन्छ।
तपाईँको विचारमा अब तपाईँ अब तुतु हुनुहुन्छ, तुतु भनेको चाहिँ हाम्रो याक्थुङ पानमा चाहिँ, भाषामा चाहिँ एउटा स्कलर हो, एउटा विद्वान तपाईँ हुनुहुन्छ। तपाईँको विचारमा यो माङगेना मुन्धुम हामीले सानो हुँदाखेरि हामीले माङगेना गरेको हामीलाई थाहा छ, होइन? तर याक्थुङहरूमा जसले माङगेना गर्छ नि, तपाईँको विचारमा कति पर्सेन्टलाई थाहा छ यो माङगेना भनेको चाहिँ हाम्रो यो हिस्ट्रीको एउटा खोज पनि हो, अथवा हिस्ट्रीलाई जस्ताको त्यस्तै राखेर आफ्नो फ्युचरको सन्ततिहरूलाई, अहिलेको र फ्युचरको हाम्रो सन्तानहरूलाई आफ्नो हिस्ट्री कस्तो थियो त, इतिहास कस्तो थियो त, त्यो पनि बताउँछ भन्ने कुरा कति पर्सेन्ट जस्तो याक्थुङलाई थाहा छ होला?
यो माङगेना भनेको याक्थुङबा जति जम्मैलाई मोटामोटी थाहा छ। अनि माङगेनालाई लत्याएर व्यवस्था गरेर जाने याक्थुङबाहरू चाहिँ अर्कै धर्ममा गयो।
हजुर।
अनि अर्को एउटा कुरो, माङगेना भनेको जन्मदिन, गोराहरूले कुइरेहरूले चाहिँ बर्थडे भन्छन्, हामीले चाहिँ खासै जन्मदिनमा चाहिँ माङगेना गर्नुपर्ने चाहिँ हो।
हजुर हजुर। तर मैले भनेको फेरि एकताल है तपाईँलाई, यो याक्थुङहरूलाई यो माङगेना भनेको यो हाम्रो, यसले हाम्रो इतिहास भन्छ भन्ने थाहा छ याक्थुङहरूलाई?
याक्थुङहरूले यो हाम्रो माङगेनालाई इतिहास हो भन्ने कुरो याक्थुङबाहरूलाई त्यति थाहा छैन।
किनभने नि अब म पनि सानो हुँदाखेरि हाम्रो माङगेना गर्थ्यौँ, होइन? अनि माङगेना हुँदाखेरि अब यो चाहिँ फेदाङमाहरूले हामीलाई माङगेना गराइदिनुहुन्थ्यो। तर मलाई हाम्रो माङगेना चाहिँ हाम्रो इतिहास हो भन्ने कुरा चाहिँ यसले हाम्रो इतिहास बताउँछ भन्ने चाहिँ कहिले पनि यो कुरा चाहिँ जानकारी गराएनन् क्या हाम्रा गाउँका फेदाङमाहरूले। तपाईँको विचारमा अहिलेको जति फेदाङमाहरू छन् उहाँले यो एक्टिभिटी, यो के अरे माङगेना मुन्धुम खमा गर्छन्, उनीहरूले यो पर्फर्म गर्छन्, होइन? उनीहरूले के उनीहरूको त्यो पर्फर्म गरेको अडियन्सहरूलाई, अब ती व्यक्तित्वहरूलाई उहाँहरूले यो तिमीहरूको इतिहास हो है भनेर कति चाहिँ फेदाङमाले भन्छन् अथवा भन्दैनन्? कस्तो लाग्छ तपाईँलाई?
फेदाङमाले अहिलेसम्म भनेको छैन।
भन्दैन है?
यो इतिहास हो भनेर भनेको छैन। किनभने फेदाङमाहरूलाई माङगेना बारेमा के अरे प्रशिक्षण खोल्दा जस्तै अब पढ्नुपर्छ भन्ने खालको कुरो गर्दाखेरि हामी मुन्धुमको धनी हो, तिमीहरूले पढाउनु पर्दैन भनेर एउटा घमण्डी छ। त्यो घमण्डीले गर्दाखेरि कहिले पनि त्यस्तो मान्छेहरूको इतिहास थाहा हुँदैन। यसले यो माङगेनाले इतिहास हाम्रो जुजु चेप्चुको इतिहास समेट्छ भन्ने कुरो फेदाङमालाई थाहा छैन।
भनेपछि यो फेदाङमाहरूले गरिरहन्छन्, तर यो याक्थुङहरूको इतिहास यहाँबाट हामी एक्सप्लोर गर्न सक्छौँ, यसलाई चाहिँ त्यहाँ कनेक्ट गर्न सक्छौँ भन्ने फेदाङमाहरूलाई पनि थाहा छैन भनेपछि।
थाहा छैन।
तपाईँले जुन यो क्याम्पेनमा लागिसकेपछि यो कुराहरू फेदाङमा र याक्थुङहरूको अगाडि माङगेना भनेको चाहिँ हाम्रो हिस्ट्री हो, यो हाम्रो इतिहास हो, हाम्रो यो हराइराखेको, हराइसकेको इतिहासलाई माङगेनाबाट चाहिँ हामी उठाउन सक्छौँ भन्ने कुरा तपाईँले कतिको सजग पार्नुभएको छ हाम्रो याक्थुङ फुनेनुसाहरूलाई?
अब यो कुरोमा चाहिँ यस्तो हो, अब हाम्रो युमा साम्योको केन्द्रीय कार्यालयमा पेगी फाङ्सामहरूको कार्यक्रम हुँदाखेरि मलाई बोल्ने चान्स दिँदाखेरि म भन्दै आएको छु, पेगी फाङ्सामहरूलाई भन्दै आएको छु, सकसक पढ्नुपर्छ, सिर्जङ्गा सकसक पढ्नुपर्छ, अनि इतिहास पढ्नुपर्छ, निमबोङ भन्दै आएको छु, नपढिकन थाहा हुँदैन भन्दै आएको छु। अनि मैले यो मेरो वरिपरि के को प्रभाव पर्यो भने अब फेदाङमाहरूले न्वारान गर्दाखेरि के मुन्धुम भन्छ, म राम्ररी सुनेको पनि छुइनँ, होइन?
हजुर।
न्वारानको एउटा पाटो छ, न्वारानमा के अरे लिम्बू भाषाबाट नामकरण गर्ने एउटा कारणहरू छ। अब न्वारानमा लिम्बू भाषा राख्नु पर्ने कारणहरू पनि फेदाङमाहरूले जान्दैनन्।
भनेको यो के न्वारान भनेको यो याङदाङ फोङमा हो?
याङदाङ फोङमा। अनि बच्चाको नाम त नामकरण गर्नु पर्यो नि त लिम्बू भाषामा। त्यो पनि त्यो समेत थाहा छैन नि। अब अहिले होइन प्रशिक्षण खोलौँ न भन्दाखेरि फेदाङमा उता पो मन्साउनु बोलाएको छ, ख्व माङखोसे नामी उताङमा भनेर आउनै भ्याउँदैनन्। अनि के ज्ञान लिन्छ तिनीहरूले?
भनेपछि तपाईँको विचारमा हाम्रो अब यो धेरै टाढा त मैले हिस्ट्री पढेको छुइनँ, तर मैले पढेको चाहिँ यो अहिलेको हाम्रो थिबोङ याक्थुङदेखि जुन 1500 2000 वर्ष भइसकेको छ। अब थिबोङ याक्थुङको एउटा सिभिलाइजेसन सुरु भएदेखि यता हामी चाहिँ फेदाङमा, होइन, येबा येमा अनि साम्बाहरू, होइन, अनि तुतु तुम्याङहरू चाहिँ अब भएको कुरा छ। अनि अब तुतु तुम्याङ भनेको त तपाईँ हामी नै भयौँ। तर तपाईँले चाहिँ यो तपाईँको आफ्नै विचारमा क्या, तपाईँको यो यत्रो ठुलो जिन्दगीभरको एउटा तपाईँको स्टडीको आधारमा, रिसर्चको आधारमा यो फेदाङ्माहरूले, येबा अनि यो साम्बाहरूले चाहिँ खास उनीहरूको ड्युटी चाहिँ उनीहरूले के बुझेका छन्? जस्तो किनभने योभन्दा पहिले हामीलाई पढ्न दिइएन, लेख्न दिइएन, अनि हाम्रो सबै इतिहासहरू हराएर गए, हाम्रो धेरै हाम्रो आफ्नो अधिकारहरू पनि हराएर गए त्यो इतिहास नजान्दाखेरि। जुन तपाईँले आज माङगेना मुन्धुमबाट भन्दै हुनुहुन्छ कि यो भनेको हाम्रो एउटा जिउँदो इतिहास यसले बोक्ने हो भनेर भन्नुहुन्छ। भनेपछि अहिले जुन तपाईँले त अघि कमेन्ट त गरिसक्नु भएको छ फेदाङ्माले सुन्दैन भनेर, अब योभन्दा पहिले चाहिँ एउटा मुन्धुम चाहिँ बोकेर आए, तर त्यसलाई तपाईँले अघि भन्नुभयो इन्टरप्रेट राम्रो गर्नु पनि सकिँदैन भनेर, होइन? यसमा चाहिँ कसको दोष जस्तो लाग्छ? तपाईँले अघि भन्नु त भन्नुभयो, होइन, अब धनीले पनि गरेनन्, पढेकाले पनि गरेनन्, अब फेदाङ्माहरू पनि खास गरी रेस्पोन्सिबिलिटी वहन गरेनन् भनेर भन्नुहुन्छ। यसमा चाहिँ खास गरी कसको दोष जस्तो लाग्छ? राज्यको, सिङ्गो राज्यको हो कि यो फेगी फाङ्सामहरूको हो कि तुतु तुम्याङहरूको हो कि हामी प्राज्ञहरूको दोष जस्तो लाग्छ तपाईँलाई? यो हाम्रो सबै कुराहरू चाहिँ नजोगाइ राख्दाखेरि हामी अहिले हाम्रो यो स्थितिमा आयौँ, तपाईँलाई कस्तो लाग्छ यो?
यो यस्तो हो, अब एक नम्बरमा राज्यको दोष हो यो। किन राज्यको दोष भन्छु भने नि, अनि त्यसपछि तुतु तुम्याङहरूको दोष हो, त्यसपछि मात्रै फेदाङ्माको दोष आउँछ। किन भने नि,
हजुर,
अब फेदाङ्माहरूलाई सक्षम बनाउनुको निम्ति प्रशिक्षण खोल्नुपर्छ, पढाइ खोल्नुपर्छ। पढाइ खोल्दाखेरि उनीहरूलाई उल्टो भत्ताको व्यवस्था गर्नुपर्छ। उनीहरूले फीको व्यवस्थाको सट्टा यता राज्यबाट चाहिँ भत्ताको व्यवस्था गर्नु पर्यो। भत्ताको व्यवस्था गर्दाखेरि चाहिँ त्यो लोभले आउँछन् पढ्न, त्यो लोभले तुम्याङ पनि आउँछन्। पहिलो त तुम्याङलाई पढाउने हो, त्यसपछि फेदाङ्मालाई पढाउने हो। तुम्याङले केही कुरो थाहा भएन भने फेदाङ्माले जेसुकै पनि गर्छ। पहिलो कुरो त राज्यले त्यो हामी के अरे नाक थेप्चे खाल यो मूलवासीहरूलाई व्यवस्था गर्यो, यिनीहरूको संस्कार संस्कृति जेसुकै बिग्रेर जाओस् मतलब छैन भनेर राज्यले भन्यो। त्यसपछि हाम्रो तुम्याङ बिग्रियो, तुम्याङ बिग्रियो, त्यो राज्यले व्यवस्था नगरेपछि तुम्याङ बिग्रियो, तुम्याङ बिग्रेपछि फेदाङ्मा बिग्रियो। फेदाङ्मा लास्टमा आउँछ, किनभने तुम्याङले फेदाङ्माले सचेत गर्नुपर्ने। अब म अहिले एकजना म तुम्याङ छु, मैले अब लेखक, मैले के अरे आफ्नो वंशावलीमा अरे मुन्धुमहरू लेखेँ, अनि यसो के अरे साम्बाङहरू के के गर्दै आयो भन्ने कुरो पनि मलाई अनुसन्धान गर्दै ल्याएँ, भन्दै ल्याएँ, अहिले पनि भन्दै जान्छु। अभियन्ताको हिसाबमा गर्दाखेरि यो बोल्ने मान्छे भनेको त म मात्रै एउटा म छु, अनि एउटा तुम्याङ अब लक्ष्मण मेयाङ भयो, ऊ के अरे लेखक पनि हो, तर उहाँ चाहिँ अब ताप्लेजुङमा बस्नुहुन्छ। अब यहाँ अब केन्द्रबाट बस्दाखेरि अब यो लिम्बुवानको लिम्बू जातिको बसोबास क्षेत्रमा जहीँ पनि अब कनेक्सन मिलाएर त्यहाँ के अरे अभियन्ता भएर जानु पर्यो, त्यहाँ सम्झाउनु पर्यो। अनि पहिलो कुरो त तुम्याङले बुझ्नुपर्छ, मुन्धुम बुझ्नु पर्यो, कानुन बुझ्नु पर्यो, सामाजिक रीतिरिवाज बुझ्नु पर्यो, सबै कुरो बुझ्नु पर्छ तुम्याङले। त्यसपछि मात्रै अनि फेदाङ्माले बुझ्ने हो। तुम्याङले भन्ने हो भनेर जहिले पनि मैले भन्ने गरेको छु।
हजुर, अनि हो, तपाईँले भन्नुभएको मलाई धेरै चित्त बुझ्यो। जस्तो सरकारले चाहिँ अहिले तपाईँको डेड भाषा संस्कृतमा चाहिँ तपाईँको करोडौँ करोडौँ खर्च गर्छ, तर हाम्रो यो मुन्धुम उत्थानको लागि, हाम्रो हिस्ट्री बचावटको लागि त उनीहरूको एउटा चाहिँ एउटा अब्जेक्टिभ नै हो कि उद्देश्य नै हो कि यो हाम्रो नन आर्यनहरूको चाहिँ सबै हिस्ट्री हराओस् भन्ने खालको उनीहरूको अब्जेक्टिभ पनि हो। तर जुन तपाईँले आज भन्नुभयो, यति हुँदाहुँदै पनि हाम्रो माङगेना मुन्धुमबाट र त्यस्तो धेरै मुन्धुमबाट हाम्रो हिस्ट्रीलाई एक्सप्लोर गर्न सकिन्छ भनेर जुन तपाईँले भन्नुभयो, धेरै खुसी लाग्यो। तर मलाई त तपाईँलाई एउटा क्वेसन गर्छु है। अहिले चाहिँ जस्तो हामीले यदि गर्नु चाह्यौँ भने सेन्ट्रल गभर्मेन्ट छ नि, हाम्रो यो केन्द्रीय सरकारको कुरा छ नि, त्यसले अहिले चाहिँ हाम्रो लोकल गभर्मेन्टलाई इम्पावर गरेको छ, होइन? जुन तपाईँ हामी चाहिँ अहिले नगरपालिकाकाहरू, होइन, गाउँपालिकाका मेयरहरू, त्यहाँ अब नाना के के अध्यक्षहरू के के हुन्छन्, होइन? पुरा नै तपाईँको चाहिँ मन्त्रीहरू बराबर नै उनीहरूको चाहिँ सुविधाहरू देखिन्छ, त्यो छ पनि हो, होइन? र उनीहरूले अहिले चाहिँ लोकल गभर्मेन्टलाई इम्पावर गरेको खण्डमा गरिसकेको छ। अब यो हाम्रो मुन्धुम बचाओ भन्ने उसमा चाहिँ हाम्रो मेयरहरूले, हाम्रो अध्यक्षहरूले चाहिँ तपाईँले परिकल्पना गरेको एउटा मुन्धुमको एउटा स्कुल बनाउने, होइन?
हजुर।
त्यहाँ चाहिँ तुतु तुम्याङहरूलाई पहिले ओरिएन्टेसन दिने, त्यहाँबाट हाम्रो जस्तो मुन्धुमकै जुन तपाईँले कुरा गर्नु, त्यहाँबाट चाहिँ हामीले के भनेपछि मुन्धुम र हिस्ट्री सँगसँगै र हाम्रो कल्चर सँगसँगै चाहिँ के त कनेक्ट गर्दै आउने। यो कुरामा चाहिँ हाम्रो अब मेयरहरूले, अध्यक्षहरूले अब त आफै पनि गर्नु सक्ने भयौँ नि, कति चाहिँ गरेको छ, उहाँहरूले तपाईँलाई कसरी सहयोग गर्दै हुनुहुन्छ तपाईँको क्याम्पेनमा, अथवा हाम्रो इन्टायर याक्थुङहरूलाई अथवा अरू आदिवासीहरूलाई कसरी उहाँहरूले चाहिँ हामीलाई सहयोग गर्दै हुनुहुन्छ हाम्रो लोकल गभर्मेन्टले?
यो अहिलेसम्म देख्दै आएको कुरा चाहिँ यस्तो हो सर। अब लालीगुराँस गाउँपालिकामा मेयर अर्जुन बाबु माबुवाङ हुनुहुन्छ। उहाँ आफै मुन्धुम साबा, मुन्धुममा पोख्त इतिहासकार पनि हो, लेखक पनि हो, अहिले के अरे नेपाली काङ्ग्रेसको नेता पनि हुनुहुन्छ। अब उहाँले उहाँ पावर पुगेन्जेलसम्म त्यहाँ के अरे चोर्लुङ बनाउनु भयो, यक्चे यक हिम बनाउनु भयो, अब जस्तै युमा हिम बनाउनु भयो, मुन्धुम हिम। तर त्यहाँ उनले त्यो तुम्याङलाई बोलाएर, पेगी फाङसामलाई बोलाएर प्रशिक्षण कार्यक्रम गर्नु राखेको चाहिँ छैन। किनभने लालीगुराँस गाउँपालिकाको जति पनि बजेट आएको त उसको हातमा हो नि त।
हो, हो, हो।
तर तुम्याङ र पेगी फाङसाम बोलाएर 15 दिने, महिना दिने प्रशिक्षण राख्दाखेरि 50,000 छुट्याइदिँदा भयो त। उनीहरूले चिया खाने र पैसा, चिया खाने, टाढाबाट आउनेलाई अब भाडाको व्यवस्था मिलाइदिनु पर्यो, अनि खाजा खाने व्यवस्था मिलाइदिनु पर्यो। त्यसभित्र कति खर्च लाग्छ त्यो मेन्टेन गर्दा हुन्छ नि। जस्तै त्यो पनि त्यो दिमाग अहिले त्यो ठाउँमा पुग्नु भएको छैन। उहाँ एकदम पोख्त मान्छे हो उहाँ। अनि अर्को यो हाम्रो याक्थुङ लाजेमा जहीँ पनि मेयरहरू लिम्बूहरू छन्, उपमेयरहरू लिम्बूहरू छन्, तर यो मुन्धुम बारेमा, तुम्याङ र पेगी फाङसाम बारेमा अनि हाम्रो कल्चर यो के अरे संस्कार संस्कृति बारेमा सबैलाई जानकारी हुनुपर्छ, पढाउनुपर्छ भन्ने खालको पक्षमा चाहिँ अहिलेसम्म बजेट छुट्याएको छैन।
तर उनीहरूको अधिकार त छ नि बजेट छुट्याउने
अधिकार छ, प्रशस्तै छ अधिकार।
किनभने हामी पनि नेपाली हौँ नि, हामी नेपाली, सबै नेपालीहरूको अधिकार हुनुपर्छ कि आफ्नो एउटा हिस्ट्रीलाई उत्खनन गर्नको लागि, आफ्नो कल्चर प्रोटेक्ट गर्नको लागि, होइन? त्यहाँ याक्थुङ मात्रै होइन, त्यहाँका खम्बुहरू, त्यहाँका तामाङहरू, त्यहाँका मगरहरू, त्यहाँका गुरुङहरू सबैको अधिकार हुन्छ।
अधिकार।
यो चाहिँ हाम्रो नगरपालिकाका हाम्रा मेयरहरू अथवा हाम्रा अध्यक्षहरूको यो नहुनु भनेको चाहिँ उहाँ पनि यो सरकारले जे भन्छ र सरकारको कनिका मात्रै खाने अनि आफ्नै जाति, आफ्नै, होइन, चाहिँ हिस्ट्री, आफ्नै एउटा यस्ता खालका मुन्धुम कुराहरूलाई चाहिँ बिर्साउँदै जाने नै उहाँहरूको यो क्याम्पेन त होइन। किन उहाँहरू गर्नुहुन्न? कि उहाँहरूको यो मस्तिष्कमा नै यो खालको कन्सेप्ट आएको छैन? के जस्तो लाग्छ तपाईँलाई?
यो जुन किराँत याक्थुङ चुम्लुङ भन्ने छ नि एउटा संस्था, किराँत याक्थुङ चुम्लुङ भन्ने संस्थाले मुन्धुम पनि प्रशिक्षण राख्दैन, पेगी फाङसामलाई पनि गन्दैन, तुम्याङलाई पनि गन्दैन। यो किराँत भन्ने चाहिँ कुन जात र त्यसको लाइन के हो म अहिलेसम्म बुझ्नु सकेको छुइनँ। किराँत याक्थुङ चुम्लुङले यही इटारीमा मेरो घरदेखि अलिकति पश्चिमपट्टि छ एउटा किराँत याक्थुङ चुम्लुङको भवनहरू। अब यहाँ छेत्री बाहुनले पोहोर परारै यहाँ 10 साल हुन्छ यहाँनिर एउटा ओइलानीमा के अरे सुरु गर्यो, बिल्डिङ ठहराइसक्यो के अरे उहाँ नगरपालिकाबाट रकम ल्याएर। अनि हाम्रो किराँत याक्थुङ चुम्लुङ अब 53 सालमा स्थापना भएको र अहिले जति लिम्बू जातिबाट उठाएको पैसाले बनेको छ त्यहाँभन्दा केही पनि के अरे त्यो नगरपालिकाबाट बजेट पनि माग्दैन, नगरपालिका वडाबाट पनि बजेट माग्दैन, गरेकै छैन, वास्तै गर्दैन। त्यही एउटा कम्पाउन्ड घेरेको छ, कम्पाउन्ड घेरेको पनि त्यहाँ के अरे चन्दा उठाएर कम्पाउन्ड घेरेको कहिले वेलफेयर अफिसले अलिकति दियो, अलिकति चन्दा उठायो, अलिकति उ गर्यो। अनि त्यो लिम्बूको संस्कार संस्कृति बारेमा अलिकति मैले शनिबारै पछि मैले त्यहाँ प्रशिक्षण कार्यक्रम राखेँ चुम्लुङमा, किराँत याक्थुङ चुम्लुङमा। किराँत याक्थुङ चुम्लुङको कार्य समितिले वास्ता गरिदिएन। अनि मेरोमा आएको 5-6 जना बुढो बुढो लिम्बूहरू आएको थियो, तिनीहरूलाई अब पढाउँथे, सम्झाइदिन्थे अनि पढाउँथे। उनीहरूले अब सोध्थ्यो होइन, फल्ना थर भनेको कसरी उत्पत्ति भयो, केदेम्बा कसरी भयो, अनि अब यमहिम्बा कसरी भयो, अनि के अरे त्यो गाउँलाई चाहिँ कसरी यसरी के गाउँ थियो अहिले यस्तो भयो भन्ने कुराहरू चाहिँ सुन्यो भने निकै मलाई थाहा भएको कुराहरू चाहिँ खुलाइदिएँ। त्यो पनि पछि अब कसैले वास्ता नगरेपछि त्यो पनि मैले छोडिदिएँ, समाप्त गरिदिएँ। अनि त्यस्तोहरू छ यहाँ चाहिँ। अब लिम्बू
हजुर हजुर, तपाईँलाई फेरि म योसँग रिलेटेड अब एउटा क्वेसन सोधेँ ल मैले, तपाईँ अघि भन्नुभयो यो जुन माङगेना, अझै पनि हामी माङगेनामै म कुरा गर्नु मन लाग्यो होइन। यो माङगेना भनेको चाहिँ यसले हाम्रो पुरै एउटा इतिहासलाई होइन यसले चाहिँ जनाउँदो रहेछ, देखाउँदो रहेछ होइन, एकदम क्लियरली देखाउँदो रहेछ जुन तपाईँले अघि बताउनु भयो।
हजुर,
अनि यो चाहिँ हाम्रो किराँत धर्म र क्रिस्चियन धर्म अथवा यो हाम्रो हिन्दू धर्म, हामी पहिले त हामी सबैले हिन्दू धर्मै लेख्थ्यौँ सानो हुँदाखेरि, तर हामी हिन्दू चाहिँ थिएनौँ होइन।
हजुर, थिएन,
केही हदसम्म यो सुब्बा हुनेहरूलाई चाहिँ अब गभर्मेन्टले चाहिँ अब इम्पोज गर्थ्यो, गर्नै लाउँथ्यो। अहिलेको कन्टेक्स्टमा यो किराँत धर्मी र क्रिस्चियन धर्मीहरूले, मलाई थाहा नभएको हुनाले सोध्दैछु, त्यस्तै धेरै अरू याक्थुङहरू र अरू नन याक्थुङलाई थाहा छैन होला, उनीहरूले यो माङगेना गर्छ गर्दैन किराँत धर्मी र यो हाम्रो क्रिस्चियन धर्मीहरूले?
हजुर हजुर हजुर। क्रिस्चियन धर्मी भनेको, क्रिस्चियन धर्म भनेको गोराको धर्म हो। गोराको धर्मले जति पनि बाइबलमा के के लेखेको छ त्यो अनुसार मात्रै संस्कार गर्ने हो। अनि बेहुला बेहुली भित्र्याउँदाखेरि त्यो बाइबलको पास्टरले के पढेर सुनाइदियो भने, म यहाँ मेरो हाम्रो छेउमा बाइबलबाट लगन गर्यो एउटा भान्जीले, उसको छोराहरू साह्रै बिराम भएर बा जाति पो हुन्छ कि भनेर त्यहाँ गयो होइन। अनि बाइबल पढ्नेले ल आजदेखि फल्ना केटा अनि फल्नी केटी उनीहरू आजदेखि यहाँ शुभ विवाह भयो, लगन भयो, शुभ विवाह भयो। अबदेखि केटाले अर्को केटीलाई हेऱ्यो भने यो के अरे बाइबलले पिट्नेछ, केटीले अर्को केटा हेऱ्यो भने अब यो बाइबलले पिट्नेछ भनेर येशूले यो भनेको छ भनेर त्यतिमै उसले समाप्त गर्यो। सक्यो। टिको सिको लाउने, ऊ लाउने, के के लाउने काम भएन, त्यहाँदेखि सक्यो, त्यति नै हो।
हजुर हजुर हजुर।
अनि त्यहाँदेखि खाइपिबो मैले त्यहाँ प्रष्ट हेरेँ, उनीहरूको संस्कार भनेको त्यति फरक पर्दो रहेछ।
अँ
अनि यो किराँत भन्ने बिहान पनि मैले एउटा फेसबुकमा राम्ररी सुने, एउटा इतिहासकार हो यो, काठमाडौँतिरकै हो कि कहाँको बाहुन हो यो चाहिँ। उसले चाहिँ के भन्यो भने यो किराँतीहरू भनेको 2000 वर्षभन्दा अगाडि 33 पुस्ता राज्य गरेको त हो। त्यसपछि लिच्छवी काल आएपछि लिच्छवीहरूले खेदायो। लिच्छवीहरूले खेदाएपछि जहाँ डराएर के अरे भाग्ने मान्छेहरू चाहिँ राई लिम्बू पर्छन्, तिनीहरू चाहिँ अनि तामाकोसी भोटेकोसी कटाइदियो। अनि उनीहरूले भनेको कुरा सुन्ने अनि के अरे दिसा पिसा सोर्ने, लेट्रिन साफ सफा गर्न चाहने र उनीहरूले जे भन्यो त्यो कुरा भनेको कुरा सुन्ने मान्ने जाति चाहिँ जेपू नेवारहरू पर्छ, च्यामे पुणे नेवारहरू पर्छ भनेर बिहान भन्यो। अनि मैले भने, बिहान भन्यो त्यसले। अनि मैले चाहिँ सोचेँ, जुन दुधकोसी, भोटेकोसी र तामाकोसी कटाइदिएपछि त अनि तिनीहरूको त किराँत त अनि टुटिगयो त। अनि मेरो भनाइ चाहिँ किराँत टुट्यो, अब यिनीहरू किराँती होइनन् नि, हामी खेदायौँ, होइनन्। अनि किराँतीको तिनवटा पाटो देखिन्छ अहिले। एउटा
होइन, यो मैले सोधेको पनि भन्नुहोस् है। किराँतीहरूले चाहिँ किराँत, मैले किराँती मान्छे भनेको छुइनँ, होइन? मैले चाहिँ किराँत धर्मावलम्बीहरूले माङगेना गर्छ कि गर्दैन भनेर सोध्दैछु तपाईँलाई।
यस्तो मैले चाहिँ देखे अनुसार जम्मा तीन प्रकारका छन् किराँतीहरू। एउटा किराँती सातेहाङमा हो, तिनीहरूले माङगेना गर्दाखेरि शङ्ख फुक्छन् अनि चरो पोल्छन्, एउटा सातेहाङमा। एउटा किराँती भनेको राई पर्छ, राईहरूले माङगेना गर्छ कि गर्दैन त्यो प्रष्ट यसै भन्नु सक्दिनँ, तर तिनीहरूसँग माङगेनाको मुन्धुम छैन राईसँग। अब एउटा किराँत याक्थुङ चुम्लुङ छ, किराँत याक्थुङ चुम्लुङले चाहिँ माङगेना गर्छ, जस्तै अब यहाँ युमा जस्तै हो, गर्छन्। तर किराँत याक्थुङ चुम्लुङ किराँत चाहिँ झुन्डाको छ, तर संस्कार संस्कृति चाहिँ युमाकै हो त्यो चाहिँ।
ए हजुर, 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 हजुर। भनेपछि हाम्रो यो किराँत लारुम्बाहरूले चाहिँ माङगेना गर्छन्?
गर्छन्, तर शङ्ख र के अरे ऊ डमरू बजाउँछन्।
ए, भनेपछि प्र्याक्टिसमा फरक परेछ। प्र्याक्टिसमा फरक पऱ्यो भनेपछि नि अब तपाईँको कुराको आधारमा अब हाम्रो अडियन्सहरूलाई पनि अब सोचिराख्नु भएको छ होला। अब याक्थुङहरू खास त हाम्रो संस्कृति नै बिर्सिजाने, बिर्सिनुपर्छ भन्ने त प्र्याक्टिसको आधारमा अब इतिहासै बिर्साइदिने, बिर्सिनुपर्छ भन्ने त तपाईँको अघि भनाइको आधारमा त क्रिस्चियन याक्थुङहरूलाई देखियो। तर युमा साम्योहरूले जहिले पनि यो लारुम्बावाला किराँत धर्मीहरूलाई एकदम घोचिराखेको देख्छु। तर उहाँहरू त अझै पनि इतिहास खोज्दै हुनुहुँदो रहेछ, होइन, के अरे, एटलिस्ट माङगेना गर्नुहुँदो रहेछ। यो गर्दै नगर्नेहरूलाई चाहिँ याक्थुङहरूले, स्पेसली हाम्रो युमा धर्मको एक्टिभिस्टहरूले केही पनि भनेको देख्दिनँ नि सोसल मिडियामा। किन चाहिँ यो हाम्रो क्रिस्चियनहरूलाई चाहिँ केही भन्दैनन्?
क्रिस्चियनहरूलाई यो याक्थुङहरूले क्रिस्चियनहरूलाई नघोचेको, यो लारुम्बेहरूलाई अलिअलि घोचेको भन्ने कुरो चाहिँ अलिकति खाजोङमा फरक पर्यो। जस्तै अब लारुम्बेहरूले सेतो भेष लगाएर माङगेना जेसुकै संस्कार गर्दा पनि डमरू, त्रिशूल अनि के अरे चरो पोल्छन्। अनि त्यो चाहिँ अरू धेरै याक्थुङबाहरूले हेर्न चाहँदैनन् एउटा। त त्यो याक्थुङबाहरूले क्रिस्चियनलाई चाहिँ किन नदोसेको त्यो चाहिँ अब यसै भन्न सक्दिनँ म। त्यही क्रिस्चियनले हाम्रो संस्कार बिर्सेर अर्कै धर्ममा गएको हो। लारुम्बेहरूले चाहिँ हाम्रो संस्कारलाई चाहिँ खलबलाएकै हो, उसले चाहिँ मुछेकै हो त्यो। उसले चाहिँ हिन्दूतर्फ लगेकै हो लारुम्बेहरूले चाहिँ हाम्रो लिम्बू संस्कारलाई।
हजुर, हजुर। त्यही भएर चाहिँ यो हाम्रो लारुम्बा र युमा साम्योको चाहिँ बेला बेलामा सोसल मिडियातिर घोचघाच भइरहने हो। ल, तब त हामी अब प्रोग्रामको अन्त्यतिर पनि आयौँ, किन टाइम निकै गइसकेको छ, होइन?
तपाईँको जुन आज यो माङगेना मुन्धुमले चाहिँ हाम्रो इतिहासलाई राम्ररी एउटा बाटोमा चाहिँ डोर्‍याउँछ र जसले माङगेना मुन्धुम जान्दछ उसले चाहिँ आफ्नो हिस्ट्री जान्दछ। त्यसले गर्दाखेरि यो तुम्याङहरूलाई, तुत्तु तुम्याङहरूलाई पनि ओरिएन्टेसन दिनुपर्छ र उहाँहरूबाट सबै मिलेर फेदाङ्माहरूलाई पनि ओरिएन्टेसन दिनुपर्छ र तपाईँ हामी सबै मिलेर चाहिँ हाम्रो हिस्ट्री, हाम्रो सभ्यता, हाम्रो कल्चरलाई जोगाउनुपर्छ भन्ने खालको कुरा राख्नुभयो, जुन चाहिँ मेरो अब अर्को बुक म लेख्दैछु, त्यसमा काम गर्दैछु, त्यो चाहिँ याक्थुङहरूको हिस्ट्रीमा। त्यसै भएर पनि म यो माङगेना मुन्धुममा धेरै मैले रुचि दिएको छु। अब अन्तिममा हामीले आज नगर्ने भयौँ, तर तपाईँले यो फुङसारी मुन्धुमको बारेमा अलिकति छोटो भनिदिनुहोस् न त, र अर्कोचोटि चाहिँ यसलाई विस्तृत रूपमा हाम्रो अडियन्सलाई सुनाइदिउँ न। यो फुङसारी मुन्धुम चाहिँ के हो, केसँग रिलेटेड छ?
यो फुङसारी मुन्धुम भनेको दुईटा पाटो छ। अब येबाले तोङसिङ लाँदाखेरि नालिगेन थाङबेन सिसा मेन्छि उनीहरूले फुङसारी राख्दाखेरि उनीहरूले जोखनाको आधारमा राख्ने हो। अनि सबै फुलहरू कसरी फुल्छ त, किन फुल्यो त? महिनै पछि फुल फुल्छ, महिनै पछि कुन कुन फुल फुल्छ, त्यो महिनै पछि फुलेको फुलहरूको जात र नाम थाहा हुनु पर्यो पहिलो कुरो त। जस्तै छोरी मान्छे महिनामा एकपटक महिनावारी हुन्छ। त्यही प्राकृतिक, त्यही आधारले फुलहरू फुल्दै जान्छन्। महिनै पछि फुल फुल्छन्। 12 महिनामा 12 किसिमको फुल फुल्छ र त्यो आधारमा येबाहरूले फुलको स्तुति गाउँछन्। फुलको स्तुति गाउँदाखेरि ताप्लेजुङको मेलोङ भन्ने ठाउँ छ, मेलोङमा। अनि त्यहाँ चाहिँ मेलोङ हाङमा भन्ने एउटा तरुनी थियो। अनि त्यो तरुनी चाहिँ अब धेरै तन्देरीहरूले चित्त नबुझाएको भन्ने कुरो, त्यो चाहिँ अब येबाहरूले त्यो मुन्धुम लान्छ।
यो खापुना मेलोङ हाङमासँगै जोडेको त होइन?
यस्तो हो, थाकपुरा मेलोङ हाङमा भनेको माथि लोक्फा देम्बा सिङ्घिम देम्बा भन्ने ठाउँमा उसको मृत्यु भयो, सोगा भयो।
हजुर, हजुर।
त्यो छुट्टै हो। अनि तलको त्यो फुङसारी येबाहरू तोङसिङमा राख्ने फुङसारी राख्दाखेरि पुकार्ने तरुनीको नाम चाहिँ छुट्टै हो, त्यो मेलोङ हाङमा मात्रै।
ए, हजुर, हजुर।
माथिको चाहिँ थाकपुरा हो। थाकपुरा भनेको चाहिँ यता पछाडिबाट उसले सापरी पेम्बरी हाङमा पनि भन्छ, त्यो चाहिँ तल खाडलमा मुरुम सिल्लाङ गाड्ने ठाउँमा, अनि उसको कुबरिन यो पेन्दे थेयाङ्ग, बुथेयाङ्ग, खिस्र बछल बेला कुथाकेलाम मुरुम सिल्लाङलाई थेरिप लिब्दे एरो, स्याकपुर र थेरिप लिब्दे एरो आङ्ना थाक कुथाकेम पुर र लिब्दे एरो भनेर चाहिँ थाकपुरा मेलोङ हाङमा भनेको।
ए, हेक्याङ के कुमिङ हेके बोक्सेबा?
थाकपुरा मेलोङ हाङमा माथिको, सापरी पेम्बरी हाङमा खास चाहिँ कुथेकला के खोपमा। तर मान्छे चाहिँ बाठी माइती, दुईजना माइती, लोक्फा देम्बा, सिङ्घिम देम्बा भन्ने दुईजना माइतीलाई अर्थी उपदेश दिने।
हजुर, हजुर, हजुर।
थेन्ची थेगे बोक्सेसिबा, थेन्ची थेगे बोक्सेसिबा, पाङयोक तोएसे ना चिलघिया मेल्याङ पनुनुबा लोक्फा कत्तु सिङ्घिम कत्तु ना अयादिङ सरा फाकेल्याङ पनुनुबा फाक, के अरे, लोक्फा कत्तु सिङ्घिम कत्तु आनिगो मनादिनी। पाङयोक तोएसे हम्ब्याङ्गा आल हिम पाङयोक तोएसे मुरुम सिल्लाङ हाकमबोङ आङ्गा कुजा कुथि चोङ भनेर अर्थी उपदेश दिने मान्छे चाहिँ हो त्यो चेली।
ए, भने त्यति धेरै इन्टेलिजेन्ट, त्यति धेरै चाहिँ विज्ञ, एकदम स्मार्ट। ए, तपाईँलाई म एउटा कुरा सोध्छु ल, यो अघिको यो हाम्रो माङगेना मुन्धुमबाटै क्या अलिकति मलाई चित्त नबुझेको, तपाईँको आन्सर कस्तो के छ होला, सायद हाम्रो अडियन्सहरूलाई पनि यो बुझ्न चाहनुहुन्छ होला, होइन? हाम्रो मुन्धुममा अब देखिएको, होइन, जुन सोदुगेन लेप्मुहाङ अथवा सुसुरु सुवाङ फेवा र लाहादाङ्नाको जुन सन्तानहरू छ नि, एकजना चेली थियो भनेर भनिन्छ नि, होइन?
हजुर।
ऊ चाहिँ मर्‍यो, अघि मुन्धुममै मर्‍यो तपाईँले भनेकोमा। अनि हाम्रो मुन्धुमले चाहिँ अब 18, के अरे, 8 दुना 16 जना हैन, त्यहाँ चाहिँ अब 16 जना चाहिँ देखायो, जम्मै छोरा, जम्मै छोरा मान्छे।
17 जना। 17 जना।
हजुर, 17 जना। 17 जना देखायो, सबै चाहिँ छोरा मान्छे मात्रै देखाउँछ। अनि मान्छे चाहिँ कसरी जन्मियो त? अब त्यसमा चाहिँ के मुन्धुमले के भन्छ होला? किन छोरै मान्छेको मात्रै डोमिनेसन किन देखायो?
त्यो यस्तो हो, त्यहाँ जम्मै त्यो सावायाङ पनि छोरा नै देखायो मुन्धुमले, पेगी फाङसाम पनि छोरै मात्रै देखायो। एउटा छोरी थियो, त्यो उनीहरूले त फ्याक्सु स्यार सिमेन नि। त्यसपछिको कार्यकाल उनीहरूले मुन्धुम पनि प्राप्त गर्यो। तल सावायाङले पनि सावायाङ यो आफ्नो आफ्नो लाजे कभर गर्दै लग्यो होइन। खम्बर बेला चाहिँ खुन्चियाङ साम्बाङनु र बिहामा मेखिम मेजोगा महिला थिएन, साम्बाङसँग मात्रै मेखिम भयो। हम्बे साम्बाङ एन्ना साम्बाङ हानु मेखिम मेजोगेले मेखिम मेजोगेले चाहिँ
अनि त्यो साम्बाङहरू चाहिँ कहाँदेखि आयो? त्यो मेखिम गर्दा मेन्समाहरू चाहिँ कहाँदेखि आयो फेरि?
त्यो साम्बाङहरू चाहिँ सबै खामजिरी खामबङबा लुङजिरी लुम्बङबा यो के अरे भूमिपुत्रहरू नि।
त्यही त नि, तपाईँलाई कतै चाहिँ त्यो मुन्धुम बनाउँदाखेरि मुन्धुम बनाउनमा नमिलेको जस्तो त लाग्दैन? अब छोरा मान्छे मात्रै देखाउँछ, अनि कोसँग कार्य के अरे एक्टिभिटिज भयो, बेबरी भयो भन्दाखेरि जहिले पनि खालि त्यो अलिकति कम्प्लिकेटेड भयो भने छल्नको लागि मुन्धुमविदहरू फेदाङमा येबा साम्बाहरूले चाहिँ खालि त्यो साम्बाङहरू नै मात्रै भन्ने क्या होइन? त्यो तपाईँ मुन्धुम नै बनाउनुमा त अलिकति अप्ठ्यारो भएको होइन? अलिकति नमिलेको जस्तो लाग्दैन?
होइन, मुन्धुममा के भेट्यो भने नि,
हजुर।
सबैभन्दा तगी बिहा गेजोक्पा बाजाई तेन्दुमयाङबा होइन?
हजुर हजुर, पाजाइबा।
तेन्दुमयाङबा। तेन्दुम भनेको तेन्धाम याङबा भनेको कुटुम्बाको छोरी लिएर के अरे टिको टालो गर्ने चाहिँ बाजा इबा पर्छ।
लुप्लिना पदम हङमाको बुढा।
लुब्ली हाङमा, लुब्ली वदङ हाङमा भनेको त्यो चाहिँ साम्बाङै हो।
साम्बाङ नै हो त्यो पनि।
साम्बाङै हो। अनि तिनीहरूको गर्भबाट एउटा छोरो जन्म्यो, तर लुब्ली वदङ हाङमा र बाजा इबाले नराम्रो काम गरेर सोदुङ लेपमुहाङले तुरुन्तै के अरे सजाय दियो, फाँसी दियो भनौँ न। हो, त्यसको आधारमा चाहिँ मुलुकी ऐन बन्यो भन्नेको 1910 सालमा जङ्गबहादुर राणाले मुलुकी ऐन बनाउँदाखेरि मुन्धुमको आधारमा बनाएको भनेर भन्थ्यो अरे क्या त्यति बेला।
हाम्रो याक्थुङहरूले।
याक्थुङहरूले चाहिँ यो के को आधारमा मुलुकी ऐन बन्यो भन्दाखेरि मुन्धुम अनुसार यो मुलुकी ऐन बनेको भन्ने कुरोहरू चाहिँ तिनीहरूले भन्थ्यो अरे। तुरुन्तै तिनीहरूले अपराध काम गर्यो र तुरुन्तै सजाय दियो।
हजुर हजुर।
तिनीहरूको सन्तान टुट्यो बाजा इबाको।
हजुर। ए, फेरि म तपाईँलाई
तर सावा याङको सन्तान
फेरि तपाईँलाई एउटा क्वेसन सोधेर फेरि अनि भन्नुहोस् है ल, किनभने तपाईँ हामी यो गफ गर्दाखेरि चाहिँ हाम्रो यो मुन्धुम साबाहरूले चाहिँ हेर्दा रहन्छन् कि उहाँहरूले कमेन्ट दिनुहुन्छ कि त्यसले गर्दा हामीलाई काम लाग्छ। मलाई के लाग्छ भने यो मुन्धुममा चाहिँ मुन्धुममा देखिएको चाहिँ जस्तो अब हाम्रो तेलारा लाहादाङना र सुवाम फेवा अथवा सोदुगे लेमुहाङको सन्तान बाहेक अथवा मेन त्यो माथिको पेगी फाङसङ फाङहाम र तलको सावा याथाङहरू बाहेक जो जो मान्छेहरू त्यहाँ आउँछन् नि, जस्तो अलिक टाढाका मुन्धुमले नबताएकोहरू, तिनीहरू जम्मैलाई के अरे यो साम्बाङ नै भन्छ क्या हो?
हजुर हजुर
किनभने नि अब त्यो हाम्रो पाजाइबा पनि त बिहे गर्ने बेलामा पूर्व गयो, पश्चिम गयो, उत्तर गयो, दक्षिण गयो होइन, सबैले उसलाई इग्नोर गर्यो।
हजुर हजुर
पछि चाहिँ लुप्लिना पदम हाङमाले चाहिँ उसलाई चाहिँ होइन वदन हाङमा अथवा पदन हाङमाले चाहिँ ल तिमीले यो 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 खालको चाहिँ शर्तमा चाहिँ म तिमीसँग बिहे गर्छु भनेपछि त्यहाँ त थुप्रै केटीहरू थिए नि उति बेला पनि, तिनीहरू जम्मैलाई चाहिँ हाम्रो मुन्धुमले के साम्बाङ, त्यही साम्बाङहरू नै हो भन्छ।
त्यहाँ एउटा मुन्धुममा चाहिँ के भेट्यो भने बाजा इबाको बिहाको मुन्धुममा चाहिँ के अरे चराचुरुङ्गी पनि भेटिन्छ।
त्यो त धेरै छ, त्योभन्दा पहिले चराचुरुङ्गी त के अरे होइन, सृष्टिको मुन्धुम हुँदाखेरि मान्छेभन्दा पहिले त चराचुरुङ्गी र जनावरहरू बनायो, होइन त?
जनावर नै हो।
त्यही त।
जम्मै साम्बाङै हो तिनीहरू। यो जुन पेगी फाङसाम र सावा याहाङदेखि बाहेक कुटुम्ब चलेका जति पनि थिए त्यो सबै साम्बाङहरू।
भनेपछि मुन्धुमले त्यसरी मान्ने गर्छ।
हजुर।
भनेपछि यो त भयङ्कर इन्ट्रेस्टिङ रहेछ, होइन? तपाईँ हाम्रो यो प्रोग्राम गरेको अलमोस्ट 1 घन्टा भइसक्यो। आजको यो हाम्रो जुन फर्मल कार्यक्रम चाहिँ यहीँ नै म स्टप गर्न चाहन्छु। अनि अर्को मुन्धुममा चाहिँ फेरि तपाईँ र म फेरि पनि अझै पनि यो माङगेना मुन्धुम र फुङसारीको सायद अरू अरू रोचक मुन्धुमहरूको बारेमा कुरा गर्नेछौँ, जसले गर्दाखेरि हाम्रो इतिहास, हाम्रो संस्कृति, हाम्रो खम्बुङ लुङबुङ एउटा आइडेन्टिटीहरू चाहिँ एक्सप्लोर गर्नु तपाईँ र मलाई साथै हाम्रो अडियन्सहरूलाई सजिलो होस् चाहिँ भन्ने मैले ठानेको छु। यति भन्दै आजको हाम्रो यो ग्लोबल नेटवर्कको सम्पूर्ण अडियन्सहरूसँग बिदा माग्दै म तुतु चित्र होनेमसँग पनि बिदा माग्न चाहन्छु। सेवारो, नमस्ते।
सेवारो, सेवारो, सेवारो।
आजको प्रोग्रामबाट यो Global Network YouTube channel हेर्नुहुने सम्पूर्ण दर्शकहरूको माझबाट म गङ्गा किमदाङ लिम्बू बिदा लिनु चाहन्छु। बिदा लिनुभन्दा पहिला यो हाम्रो Global Network YouTube च्यानललाई लाइक, सेयर, सब्सक्राइब र कमेन्ट पनि गरिदिनुहोला भनेर विनम्र अनुरोध गर्दछु। हाम्रो प्रोग्रामलाई सम्पूर्ण दर्शकहरूले हेर्नु चाहनुहुन्छ भने लिङ्कको तल बेल आइकन छ, बेल आइकनलाई क्लिक गरिदिनुहोला र हामीले जतिखेर पनि हामीले प्रोग्राम र भिडियो पोस्ट गर्छौँ, तपाईँहरूले नोटिफिकेसन पाउनुहुनेछ र हाम्रो प्रोग्रामलाई तुरुन्तै हेर्नु सक्नुहुनेछ भन्दै आजको प्रोग्रामबाट म बिदा लिनु चाहन्छु। नमस्ते, सेवारो।